त बिहे साँच्ची।
अन्त दाजु बहिनी भेट भएको बेलामा, भाइ भेट भएको बेलामा यसो कुराकानी गर्ने हुन्छ नि। कति पैसा कमाउनु हौ लाखे?
तर के
कति बोलेको छ्या। अनि भाइ के छ त नि यार, यति राम्री बहिनी पाएको छौ, खुसी लागेको, जीवनसाथी कस्तो फिल्म, तिमीहरूको वैवाहिक जीवन कस्तो चल्दैछ हौ?
हाम्रो एकदम।
अँ।
परिवार नियोजन मात्र गर्न बाँकी हो, नत्र त।
अनि कहिले फर्किने तिमीहरू?
डाटा लिनु नि हो, यत्रो पैसा कमाएको त के को त्यो क्याफेको नेटमा बसेको हौ?
के अरे?
डाटा लिनु नि।
डाटा होइन, डाटा भन्दा वाइफाई फास्ट छ नेपालमा, एनसेलको कामै छैन। भन्दैन है डाटा भन्दा एनसेलमा भन्न।
ए बाजे सुन्नु न, त्यो कपालमा कलर लगाएर कस्तो ह्यान्डसम ह्यान्डसम देखेको हो र?
तिम्रो कपाल पनि जम्मा राख्छ, मैले के भने? यसो दुई चार लाइन तिमीले पनि देऊ न पन्च बहिनी यार।
म त तपाईँले नभने पनि
यो भनेको इफेक्टको कमाल हो कि, नत्र त।
तर बहिनी साँच्चै रियलमा बहुत राम्रो छ।
रियलमा त है, तर तिमीलाई थाहा छ मैले रियलमा भेटेको छु नि उसलाई।
कहाँ कहाँ कहाँ?
हजुर हजुर,
तर जेसा बहिनी रियलमा लास्ट राम्रो छ यार, होइन हो के? म त सुरुमा धेरै सरप्राइज भएको यार, को केटी हो भन्छु होइन,
जेसा राम्री छ नि, क्युटी हो नि, हो नि।
राम्री राम्री
अनि मास्क लगाएर आयो कि पुरा पब्लिकको बिचमा।
स्वर्गकी परी जस्तो।
स्वर्गको पर्दा माथिबाट खसाल्छन्, तिमी त जबरजस्ती खसाले जस्तो छौ।
ओए यो जेसाको क्याफे छ होइन बानियाटारमा?
तिमी बान्टार हो?
बानियाटार टोखा टोखा।
टोखा होला, टोखा।
टोखा त्यो उसमा के भन्छ अरे? ओइ त्यो चोकको नाम के हो रे?
धनेश्वर।
धनेश्वर।
मेरोमा आएको भए यो गिफ्ट के हुन्थ्यो?
एक एक गल्ली थाहा क्या तिमीलाई?
धनेश्वरमा त्यो एउटा उयो छ नि, त्यो धनेश्वरमा त्यो ब्याङ्क भन्दा कतातिर हो?
ठ्याक्कै त्यो ब्याङ्कको सिद्धार्थ ब्याङ्क छ र धनेश्वरमा?
सिद्धार्थ ब्याङ्क
अरे फोन नम्बर पनि देऊ यार,
छ नि।
म त केही थाहा छैन यार।
धनेश्वरको चोकमा यतापट्टि मेडिकल छ नि, अपोजिटमा मन्दिर सिद्धार्थ ब्याङ्क छ त।
अरे तिमी उनको मन्दिर भएको मान्छे के सुत्यो यार।
बाजे नेपालको चप्पा चप्पा थाहा छ क्या।
कहिले आउँछ तिमी नेपाल?
अब आइहाल्छु,
आएन हामीलाई भेट्दिनौ यहीँ पोखरा आएर पनि।
अहिले यस्तो हान्छु नि भेटेँ होइन।
जेसा बहिनीले बरु काठमाडौँबाट आएर यी हाम्रो लागि टाइम निकाले, श्रीमान श्रीमती यस्तो साथी भनेको तिमी यहीँ आएर पनि हामीलाई मतलब छैन।
ओइ ओइ बाजे, म तिमी धेरै नबोला, मैले पोखरा आएर तिमीलाई भेटेँ होइन।
तमी झिकै नबोला का? तर जेसा बहिनी मान्छे हाइट चाहिँ मान्छे जेसा बहिनीको हाइट चाहिँ बहुत सानो रहेछ होइन, जस्तो लाइफमा त्यस्तै, तर रियलमा त बहिनी त राम्रो छ हौ, एउटा दाग छैन यार कालोमा।
बड्डा तिमी झुके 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 नबोला क्या, मैले तिमीलाई भेटेँ हो। क्युट छ नि जेसा।
कस्तो फेसन कति राम्रो हेर्दै क्युट के त बच्चा जस्तो के, 22 वर्ष कसैले भन्दैन यार।
अर्का बुढीलाई धेरै तारिफ नगर है, बुढो अगाडि छ, जेलस फिल
ए एक्सक्युज मी,
क्या मेरो बुढा थियो, यो यसले हान्न फेरि जान्दा
हुन्छ अलिअलि भन्यो नि।
मैले बहिनी भनेको छु ल, बहिनी भनेपछि सक्यो खल्लास।
बहिनी भने पनि जेलस फिल हुन्छ क्या।
कति बोलेको थिएँ
आफ्नो बुढीलाई होइन अर्काले तारिफ गर्दा जेलस फिल हुन्छ।
हो बुढा
त्यस्तो हुन्न, त्यस्तो हुन्न, त्यस्तो हुन्छ र भाइ। मैले बहिनीको तारिफ गर्दा तिमीलाई नराम्रो हुन्छ र?
लाग्दैन।
हुन्न नि त यार। अनि यार राम्रो मान्छेलाई राम्रो भन्न सक्नुपर्छ यार।
राम्रै छ, राम्रोलाई राम्रो भन्नु।
त्यही त राम्रोलाई के चुमुक चुमुक हुन्छ what यार।
ओइ वेदर कस्तो राम्रो रहेछ नि,
के रे
वेदर कस्तो राम्रो रहेछ नि,
बोतल?
Weather weather.
आज त मौसमले च्यालेन्ज हानेर यिनीहरूले त फ्यामिली प्लानिङ गर्ने भने
तर तपाईँ र म भेट्दा जहिले पनि पानी पर्छ है।
पानी परेको छ, पानी पर्दा कलेक्सनलाई सम्झिने बानी परेको छ।
जन्माइहाल्नु। हजुर
कहाँ
पोखरा।
पानी परेको छ।
मनको कुरा, मनको पीडा बुझ्छु म,
हजुर
आया यस्तो छ।
मनको पीडा बुझ्छु।
श्रीमती आएर त बोल्न, श्रीमती नआएर बोल्न पाएको त कट्टा हान्छ मामालाई।
गाइस डबल ट्याप गर न, गाइस डबल ट्याप। दिदीले हेर्ला नि लाइभ अहिले फेरि।
हो त्यसो कन्ट्रोल गर्नुभयो।
पोखरा।
आजकल त अनइन्स्टल गर्दा फाल्दैन।
ए टिकटक हालिदिनु भयो दिदीले?
म बिजी थिएँ नि त, त्यही भएर हो।
खै अर्को मोबाइल त हेर्छ लुकी लुकीमा। गाह्रो छ कहाँ मलाई यार।
आउँछु म भोलि, अब भोलि होइन पर्सि।
ल पहिला लास्टै गाह्रो छ यार।
भन्न तिमी कहाँ कहिले आउनु?
सरप्राइज हो क्या, छिट्टै हो।
सरप्राइज त सरप्राइज, मेरो बाले पनि खै मलाई कसरी जन्माएर सरप्राइज दिए।
अब कामले अब पर्सि
तपाईँलाई थाहा छ त मलाई जान बेर न आउन बेर भनेर।
जिन्दगी तिम्रो जस्तो हुनुपर्छ कि। 3 महिना नेपालमा, 3 महिना पुरा यस्तो त बिजनेस एरोप्लेनको बिजनेसम्यानको नि हुन्न यार।
ल पर्सि ल्याइदिन्छु।
आजभोलि त मलाई प्लेन चढेको फिल पनि हुँदैन यार साँच्चीकै।
किन?
ल ल,
गाइज रोज्देऊ त, त्यो धेरै चढ्दा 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 के
गाउँमा होला नि,
मलाई डर लाग्छ प्लेन चढ्न यार। टिनाले बोलाएको काठमाडौँ फेरि।
के हुन्छ र? टिना कहिले आउने रे?
गाउँमा त होला नि।
टिना मार्च 3 तारिकको टिकट काट्ने भन्छ कि खै, अब बोलाएको छ कि खै, जान्छु कि जान्न।
ए ओके ओके।
ए अनि तपाईँ अब काठमाडौँ जाने अनि टिनाले लिएर फेरि
लास्ट एउटा भाषण दिएछ कि कहाँ, सुन्नु न, म यति ठुलो मान्छे हो, मेरो एउटा खुट्टा नारायणघाटमा हुन्छ, अर्को खुट्टा काठमाडौँ हुन्छ भन्थ्यो कि।
अँ भन न।
मुगलिङका मान्छेलाई त मजा आउँदो रहेछ।
मेरो बिहे लाग्छ।
के बोल्यो के बोल्यो?
के हो रेडमी
जिन्दगी पनि के भयो कहाँ यस्तो यार, बहिनीको सामुने यस्तो बोल्न पऱ्यो यार।
ब्लु मेज
भनेपछि कहाँको नि जिन्दगी सक्यो,
गाइज सकियो रे,
दाइले भन न,
बिहा गर्दिन तिमीले
इफेक्ट लगाएर
अझ सकियो भनेर बिहे गरेको छैन, जिन्दगी सकियो नभन्नु न।
बहिनी? अनि यस्तो राम्रो मौसम छ, श्रीमान श्रीमती नघुमेर के हो त नि यस्तो?
गाइज बुस्टर लाएर 11 विन खाऊँ न बुस्टरलाई।
तपाईँले नि बोलाएर, नत्र त श्रीमान श्रीमती दाइले रुममा हुन्थेन।
ए अँ ए यो बहिनीले हँसाउँछ यार, के गरेको यार। रुममा कति बस्छ रुममा यार बहिनी, अब त वाक्क लाग्दैन।
फ्यामिली प्लानिङ गर्नु छ भने रुममा नबसी कहाँ बस्ने गर्छ
तर पोखरा आए त घुम्नुपर्छ हो।
हेर्नु फ्यामिली प्लानिङ गर्नु छ अरे एउटा।
कस्तो
त्यो 24 घन्टामा 25 घन्टा बसेर फ्यामिली प्लानिङ हुने हो र आधी घन्टा एक घन्टा भयो भइहाल्यो नि फ्यामिली प्लानिङ।
हामी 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 धुर्लुको बसेर, हामी धुर्लुको बसेर पनि आँखा छोरा जन्माइयो।
होइन, हामीलाई त
ओए जेसा जेसा,
हजुर
छोरा कसरी जन्माउने भनेर रविसँग सिक है।
पागल, मैले पनि नर्सबाट सिकेको।
केही भन्छ भनेर मैले भने हो क्या।
ओए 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 कहाँ सुन न, ए अस्ति अमिताको बिहामा गएको, दाइ बधाई छ बिहाको त, दाइ बधाई छ भनेको त पुरा बधाई छ त होइन, मलाई त्यो नर्सले सिकाएको टेक्निक मलाई सिकाउनु पर्छ भाइ।
मेसीले काम नगर होला। अँ
अरे त्यत्रो बा मान्छेहरू छन्, दाइले के भनेको भने यार मजा गरेर भनिरहेको मलाई अरू केही मलाई नर्सको मलाई मेरो विन खाइदिने भयो
पब्लिकमै भने हो, पब्लिकमै भने।
पब्लिकमा नै के बिहामा त ऊ गर्न जाने बेलामा, उयस गर्न जाने बेलामा त बधाई मलाई चाहिन्न, खुरुको लाएर त्यो नर्सले सिकाएको technique त बच्चा टेक्निक मलाई सिकाउनु पर्यो।
Thank you बुच्चु।
अरे पागलै भयो पुरा। ल कहाँ म गएँ यार,
अनि भन्नु हे नजान्न खेल्नु नि एउटा म्याच।
भयो मेरो विन जान्छ, बाई।
हेर्न विन खान्छे भनेर कस्तो।
उता गिफ्ट आइसक्यो, मेरो विन खान्छ, कम पार्टी छ यो। भेटाएको बेलामा अन्त दाजु बहिनी भेट भएको बेलामा, भाइ भेट भएको बेलामा यसो कुराकानी गर्ने हुन्छ नि।
रहेछ है अस्ति त बिहे साँच्ची
कति पैसा कमाउनु हौ लाखे,
तर के
कति बोलेको छ्या। अनि भाइ के छ त नि यार, यति राम्री बहिनी पाएको छौ, खुसी लागेको, जीवनसाथी कस्तो फिल्म, तिमीहरूको वैवाहिक जीवन कस्तो चल्दैछ हौ?
हाम्रो एकदम
अँ
परिवार नियोजन मात्र गर्न बाँकी हो, नत्र त